ठगी त संघीयताको नाममा कति भएको रहेछ थाहा पाइहाल्यौँ। समानुपातिकको नाममा काठमाडौँका नेवार महिला दिदीबहिनीहरूको प्रतिनिधित्व शङ्कर पोखरेलको श्रीमती, ईश्वर पोखरेलको श्रीमती, हाम्रो देव गुरुङको श्रीमती, होइन? यता तपाईँको चाहिँ यो खम्बुवानको प्रमुख भनेको चाहिँ भवानी बराल, तामाङ सालिङको प्रमुख भनेको चाहिँ अग्नि सापकोटा, नेवार राज्यको प्रमुख भनेको झक्कु सुवेदी देख्यौँ नि हामीले। मधेसी महिलाको प्रतिनिधित्व चाहिँ तपाईँको डोनेसनको पोका फ्याँकेर राज्यलक्ष्मी गोल्छा। यी सबै भ्रमहरूबाट मुक्त बनेर साँच्चै सबै नेपालीहरूको एउटा राष्ट्रिय अर्थोन्नतिको, राष्ट्रोत्थानको एउटा चाहिँ आकाङ्क्षा पुरा गरौँ भन्ने यसमा कामना छ। र यो जुम्लामा यस पूर्व राजाबाट भएको सम्बोधनमा सबैभन्दा अन्तिम दुई लाइनमा अब यो धराशयी बन्दै गएको मुलुकको समाधान खोज्न हामी सर्वपक्षीय एउटा चाहिँ केही प्रयत्न गरौँ, म तयार छु भनिएको थियो।